नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी मिति नजिकिँदै गर्दा अब जित हारको पनि हिसाब किताबतर्फ उम्मेद्वारहरू लागेको देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा विगतदेखि निरन्तर कांग्रेसले गढ जमाएको एउटा निर्वाचन क्षेत्र, जहाँ यसपटक कांग्रेसले अनुहार फेरेको छ, युवातर्फ सिफ्टिङ हुन खोजेको छ कांग्रेस, बदलिएको कांग्रेस भन्ने सन्देशसहित प्रवल थापा छेत्री काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेद्वार बन्दै गर्दा मतदाता कहाँ कसरी पुग्नु भएको छ, कांग्रेसभित्रको आन्तरिक द्वन्द्वले उहाँलाई कति धपेडेको छ र प्रतिस्पर्धी रूपमा त्यहाँ 29 जना उम्मेद्वार छन्, 48,489 मत छ। विगतदेखि लगातार प्रकाशमान सिंहले जित्दै त आउनुभयो, तर प्रत्येक पटक कांग्रेसको मत घट्दै आएको छ। अर्थात् 74मा चुनाव जित्दै गर्दा 10,936, झन्डै झन्डै 11,000 मत ल्याएर जितेका प्रकाशमान सिंह अघिल्लो चुनावसम्म आइपुग्दा त्यो मत 7,143, अर्थात् 3,000 हाराहारी घट्दो क्रममा आएको छ। यसपटक के हुन्छ, विश्लेषण के छ, काठमाडौँ क्षेत्र नम्बर 1 का क्षेत्रीय मुद्दाहरूका विषयमा उहाँको धारणा के छ, यी लगायतका सवाल जवाफ आजको कार्यक्रममा केन्द्रित हुनेछ। अर्को चाहिँ अहम विषय, जसरी देशव्यापी रूपमा रासोपाको लहर भनिएको छ, त्यो रासोपाको लहरले काठमाडौँ 1लाई गाज्ने सम्भावना कति छ, यी समेत पाटो आजको कार्यक्रममा रहनेछ। हामीसँग हुनुहुन्छ प्रवल थापा छेत्री, कांग्रेसको एउटा युवा नेता, युवा अनुहार, नयाँ उम्मेद्वार कांग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा। स्वागत छ तपाईँलाई।
हस्, thank you बाबाजी।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कतिको धपेडी छ तपाईँसँग त मैले झन्डै 15 दिन लाग्नु पर्यो इन्टरभ्यू गर्न।
अब यो जसरी प्राप्त भयो, यो टिकट प्राप्त भयो भइसकेपछि अब 5-7 दिन हाम्रो पार्टीभित्रको एउटा ठुलो स्ट्रक्चर, त्यो स्ट्रक्चरलाई हामीले अब परिवारलाई एक ठाउँमा लिएर आउनको लागि 2-4 दिन त्यसमा समय खर्चिएँ मैले सुरुमा। त्यसपछि यो अब अहिलेको सोसियल मिडियाको इम्प्याक्ट, त्यसपछि मिलाउनु पर्ने सङ्गठनका कुराहरू गर्दाखेरि अलिकति 5-7 दिन त्यसमा रसाकसी भयो। अहिले अभाइलेबल छु हजुर म।
ए, पार्टीभित्रको अलिक ठुलो भूकम्प पनि आयो। तपाईँहरू जस्ता नयाँ अनुहार अगाडि सार्दाखेरि त खाइपाई आएको पुस्ताले ठुलो आपत्ति जनायो र ठुलो अन्तर्विरोधमा फस्यो पनि भनियो नि। सुरुको करिब झन्डै 15-20 दिन त तपाईँहरू त्यसमा समय खर्चिनुभयो भनिन्छ। यो तपाईँको हकमा लागू छ, सचिनको हकमा लागू छ, अथवा जति जति नयाँ उठेका छन् उनीहरूको हकमा लागू छ?
त्यस्तो मलाई लाग्दैन। हाम्रो हकमा, क्षेत्र नम्बर 1 को हकको कुरा गर्ने हो मैले। क्षेत्र नम्बर 1 को हकमा अब यो पार्टी हाम्रो डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी, अवश्य नै त्यसमा विचारहरू आउँछन् पनि, तर त्यो विचारहरू आउने क्रम गर्दा गर्दै उद्देश्य एक हुन्छ हाम्रो। त्यो विचारलाई सम्मान पनि गर्नुपर्छ, मिलाएर पनि जाने हो। उद्देश्य अहिले हामी एक ढिक्का भएर उद्देश्यको लागि हामी सङ्गठन एक ठाउँमा छौँ।
तर जसरी तपाईँ फुत्त उदाउनु भयो भनेर आरोप लगाइयो, खास गरी पार्टीको प्रदेशको समानुपातिक सांसदसम्म अघिल्लो पटक सिफारिस पार्टीको हुन त अब नेवी सङ्घदेखि तरुण दलदेखि पार्टीसम्म काम त गर्नुभयो, तर बेला भएको थिएन, बडुवा भएर एकैचोटि टिकटै लिने गरेको हो, त्यो पनि प्रकाशमान सिंहले जितेको ठाउँमा। त्यो आरोप लगाउने र त्यो किताको लबी गर्नेहरू पनि काङ्ग्रेसभित्रै रहेछन्।
त्यो यस्तो छ, त्यसलाई अब त्यो एउटा भ्रम हो। नेपाली कङ्ग्रेस पार्टीको म विगत 15 वर्षदेखि सक्रिय रूपमा तलदेखि सक्रिय सदस्य लिएदेखि कुनै पनि चुनाव मलाई कसैले पनि यहाँ सहमतिमा टीका लगाएर दिएको छैन। मैले हरेक चुनाव मैले फिल्डमा उत्रेर, मैदानमा उत्रेर हाम्रो आन्तरिक पार्टीको कुरा गर्दछु, लडेर आएको हो। 13 अधिवेशनमा पनि म क्षेत्रीय प्रतिनिधि नै लडेको हो, जिल्ला कार्य समिति पनि लडेर प्राप्त भएको हो। 14 अधिवेशनमा पनि फेरि म क्षेत्रीय प्रतिनिधिमा आएको हो। त्यसपछि महाधिवेशन भएँ, महासमिति भएँ। पार्टीभित्रको सङ्गठनमा मलाई लाग्छ एक नम्बरमा म एकदमै परिचित,
सधैँभरि पहिलो पार्टीभित्र।
यस्तो छ। अब मलाई सङ्गठनमा एकदमै माया गर्नुहुन्छ। मैले सङ्गठनप्रति मेरो पार्टीप्रतिको निष्ठा, इमान्दारी देखेर उहाँहरूले मलाई अगाडि सार्नुभएको हो। मैले महासमितिसम्म पुग्ने मौका पाएको छु र मलाई लाग्छ नेपाली कङ्ग्रेस, रूपान्तरित नेपाली कङ्ग्रेसले त्यो रेकग्नाइज गर्यो, त्यो नै हाम्रो पहिलो जित हो। पार्टीको पङ्क्तिले, नेतृत्व पङ्क्तिले त्यो रेकग्नाइज गरिसकेपछि मलाई उम्मेदवारको रूपमा अब तिमी पार्टीभित्र मात्र होइन मतदाताकोमा जाऊ भनेर पठाएको छ। र मलाई सङ्गठनभित्रको समस्या चाहिँ यो होइन है हजुर। सङ्गठनभित्र त म एकदमै पक्का मान्छे हो।
अनि त्यसमा दुई मत छैन, तपाईँले सङ्गठनमा गरेको योगदानका प्रति दुई मत छैन, तर जो अवसर पाउने सवालमा छ, धेरै भोटो फटाकाहरू छन् नि, तपाईँले 15 वर्ष फटाउनु भयो, 30 वर्षदेखि फटाउनेहरू पनि छन् अवसर नपाएर बसेका, तिनीहरूलाई चित्त दुख्नु त स्वाभाविक होला नि त।
हजुर। होइन, मैले भने नि अब विचारहरू आउने, आफ्नो अब राजनीतिमा लागिसकेपछि काहीँ न काहीँ लिड गर्छु भनेर भन्ने अग्रज पुस्ताहरू हुनुहुन्छ, हामीभन्दा अब सङ्घर्ष गरेको अझै 15, 20, 25 वर्षसम्म सङ्घर्ष गरेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यो सुरुमा चाहिँ नि एउटा 1-2 दिन यो चित्त दुखाइ हुनसक्छ, तर उद्देश्य मैले अघि नै पनि भने उद्देश्य एक छ। उद्देश्य एक हुँदाखेरि अहिले मैले मौका पाएँ जस्तै अर्कोचोटि मौका पाउने कुरामा उहाँहरू विश्वस्तै हुनुहुन्छ।
यो मौकालाई तपाईँले विजयमा कति परिणत गर्न सक्नुहुन्छ?
यो नेपाली कांग्रेस पार्टी 1 नम्बर क्षेत्र, यो हाम्रो इतिहास बोकेको क्षेत्र, यो ऐतिहासिक क्षेत्र हो, यो प्रतिष्ठित क्षेत्र पनि हो। यसले देश मात्र होइन, यो इन्टरनेसनल्ली पनि यो हेरिरहेको क्षेत्र हो। यो क्षेत्रमा मैले उम्मेदवारी प्राप्त गर्दा र जितको चाहिँ तपाईँले जित भन्नु भएन, जितको कति हुँदा यो हाम्रो विगत 4 कार्यकाल आदरणीय हाम्रो नेता प्रकाश मान सिंहज्यूद्वारा नेतृत्व गरिएको यस क्षेत्रमा मैले एकदम सुरक्षित महसुस गरेको छु। अब म त यहीँको यो राजनीति त आफ्नो पाटो भयो, सामाजिक कार्यहरूमा पनि म विगत 15-16 वर्षदेखि म निरन्तर यो पार्टीको आफ्नो फङ्सन त हुँदै गर्छ, त्योभन्दा बाहेक अब भएका कोभिडको घटना हुँदा, भूकम्पको घटना हुँदा, बाढी आउँदा र यहाँ परेका समस्याहरूसँग यहाँ अतिक्रमित जग्गाहरू हामीले ल्याउने कुरामा अब यो त मैले पहिलो अवसर न हो, त्यो कारणले गर्दाखेरि कति कुराहरू पहिलो राखेँ, तर मतदातालाई यो कुरा एकदमै थाहा छ। मतदाताहरूले यसले के गरेको छ, यो क्षेत्रमा कसरी लागेको छ, सामाजिक कार्यमा के गरेको छ, पार्टीमा के गरेको छ भन्ने कुराले अब अलिकति यो नयाँलाई आयो भन्ने सुरु सुरुमा 2-4 दिन हो, तर उहाँहरूले चाहिँ त्यो सबै कुरा मतदाताले बुझिसक्नु भएको छ। म एकदम निश्चिन्त छु।
तर इतिहास हारको छ, समानुपातिकमा नाम चढेर तपाईँ समानुपातिक पात्र हुन नसकेको व्यक्ति सांसद
होइन, यस्तो छ, समानुपातिकमा त तपाईँको 5 जना छिर्ने हो, 6 जना छिर्ने हो। अब हामी खसारेलाई रिप्रेजेन्ट गरेर गएको हो। मैले त्यो प्राप्त गरेको समानुपातिकभित्र म जुन बन्द सूचीमा परेँ त्यो नै एउटा चाहिँ नि पार्टीले मलाई सम्मान त्यही बेला गरिसकेको हो नि। आजभन्दा 3 वर्ष अगाडिको चुनावमा मलाई समानुपातिकभित्र बन्द सूचीमा राख्नु भनेकै पार्टीले त्यही बेला रेकग्नाइज गरिसकेको थियो मलाई। अब यो त्यो भनेको त पार्टीको जति भोट आउँछ त्यो भोट आधारमा क्लस्टरको हिसाबले हुने हो।
सरी,
एकजना हुनुहुन्थ्यो हाम्रो धादिङको चाहिँ नेता, सिनियर नेता शिवहरि दाई हुनुभयो। त्यसलाई चाहिँ नि
भनेपछि तपाईँको सङ्गठनको डाटा लोकल भएको हिसाबले हर हिसाबले तपाईँ दर्बिलो हुनुहुन्छ, विजयमा यसलाई परिणत गर्नुहुन्छ।
होइन, अब यो यस्तो छ, सङ्गठनको डाटा, यहाँको स्थानीयको कुरा लगायत मेरा एजेन्डाहरूले लिएर जाने हो है।
हजुर,
एजेन्डाहरू लिएर जाँदाखेरि अब अहिलेको यो समग्र यो जेनजीको आन्दोलन मात्र होइन, त्योभन्दा अगाडिदेखि नै जुन पार्टी इस्टाब्लिस्ड पार्टीहरूको नेतृत्व, लिडरसिप र जनताको जुन बिचको डिस्कनेक्सन एउटा खाडल थियो, त्यो खाडल हुँदाखेरि नै यत्रो यो देशमा चाहिँ नि परिवर्तन एउटा आयो। आइसकेपछि त्यो भावनालाई पनि मैले समेटेर उम्मेदवारी दिएको छु र अभिभावक पुस्ताहरूको पनि मैले त्यो बिचमा रहेर मध्यमार्गी क्याटलिस्टको रूपमा, सेतुको रूपमा मैले जानेछु। अब यो पनि छ, मेरो ब्रिजिङको काम पनि भयो, प्लस अब मेरो एजेन्डाजहरू पनि
ब्रिजिङको काम। हजुर हजुर, एजेन्डा के तपाईँको, ताकि तपाईँलाई जिताउनु पर्ने, तपाईँका सुन्नु सुन्नु लाग्ने र कार्यान्वयन हुन्छन् भनेर विश्वस्त हुनुपर्ने।
यस्तो छ। पहिला नेपाली कांग्रेस पार्टी, रूपान्तरित नेपाली कांग्रेस पार्टी श्रद्धेय सभापति गगन कुमार थापाको नेतृत्वमा म लगायत 165 क्षेत्रमा 106 क्षेत्र नयाँ उम्मेदवार पार्टीभित्र परिचित, पब्लिकमा जाने त अवसर पहिलो नै हो यो। अब मैले एजेन्डाको कुरा गर्दाखेरि अब क्षेत्रको कुरा पनि गर्नुपऱ्यो र म पोलिसी मेकरको रूपमा जाने हो, म कानुन निर्माताको हैसियतले जाने हो। अब क्षेत्रको मैले स्टार्ट गरेँ। क्षेत्रको कुरा गर्दाखेरि अब यो क्षेत्रको भावनासँग मेरो भावना जोडिएको छ। हेर्नुहोस् है, यहाँ परेको समस्याहरू मैले आफैले पनि कति समस्याहरू त्यही नै समस्या भोगेको पनि हो र यहाँ पाएको सुविधा पनि मैले धेरै थोरै जति पाएको छु मैले पनि पाएको छु। यो क्षेत्र हाम्रो एपिसेन्टर, यो क्षेत्र केन्द्रबिन्दु, यो क्षेत्रमा अहिले 48,000 मतदाता हुनुहुन्छ भने यहाँ रेन्टमा बस्ने, भाडामा बस्ने, यहाँ एजुकेसनमा आउने लगभग 2-2.5 लाख अरू हुनुहुन्छ। एजुकेसन एपिसेन्टर, उद्यमको नि एपिसेन्टर, सानो व्यवसायी, 5 स्टार होटलको, हस्पिटलको, प्रशासनिक केन्द्र, मैले अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अब हाम्रो नेपालमा भएको रङ्गशाला यही क्षेत्रमा, यो सबै भएको कारणले पनि, अपर्च्युनिटी भएको कारणले गर्दाखेरि पनि, अब यो यहीँ पालिकाहरू पनि यही भएको कारणले गर्दाखेरि पनि, आन्दोलन पनि यहीँ, आवाज सुनाउनु पर्ने कारण पनि यहीँ भएको, यहीँ हुने नै गर्छ।
प्रशासनिक केन्द्रको।
यो अहिले मात्र होइन, यो विगत पहिलेदेखि चलिआएको। अब यसलाई मैले कसरी लिएको छु भने, मैले र मतदाताको पनि पाएको छु मैले।
हजुर,
यो हाम्रो त्यहाँ आन्दोलन हुँदा, त्यहाँ आवाज सुनाउँदाखेरि त्यो माइतीघर मण्डला, त्यो वरिपरिको क्षेत्रमा जुन हुन्छ त्यसलाई हामीले तिनवटा ठाउँमा बाँडेको छौँ, तिन तरिकाले हेरेको छौँ। एउटा हामीले त्यहाँभित्र भइसकेपछि ट्राफिक म्यानेजमेन्टको समस्या, त्यसपछि हुने भनेको अर्को इकोनोमिकली जुन इकोनोमिक एक्टिभिटिज हुन्छ यो ठाउँमा त्यसलाई त ठुलो असर पऱ्यो नि त होइन।
हो,
आन्दोलन हुँदाखेरि ट्राफिकको तपाईँको कन्जेन्सन यति ठुलो हुन्छ, यहीँबाट तपाईँ बानेश्वर चोकबाट तपाईँको चाहिँ माइती घर मण्डला पुग्नको लागि 1 घन्टा 1.5 घन्टा लाग्न सक्ने अवस्था छ। त्यसपछि तपाईँको अर्को ट्राफिक म्यानेजमेन्ट, इकोनोमिक र अर्को सबैभन्दा अर्को समस्या भने सेक्युरिटीको समस्या, सुरक्षाको संवेदनशीलता छ। अब यो सबै तिनटै कुरालाई लिएर आएर एक ठाउँमा राखेर यसलाई हामीले विशेष सुरक्षा रणनीतिमा हामीले कसरी यसलाई चाहिँ नि अब सिफ्टै नभनौँ, कसरी यसलाई अलिकति दायाँ बायाँ लिएर जान सकिन्छ अथवा सिफ्ट गर्न सकिन्छ, त्यसको लागि मेरो विशेष पहल रहन्छ। त्यो मैले मतदाताको पनि पाएको छु है।
हजुर, ओके,
हजुर, थापाथलीको होल एरिया र बानेश्वरको होल एरिया परेको छ, अब अनानगर सबै परेको छ। यसले गर्दाखेरि अब त्यो व्यापार व्यवसाय गर्नेले सटर बन्द गर्नु परेको छ, आगो लगाइदिने, त्यहाँभित्र आएर हुने हुँदाखेरि तपाईँको भाडा तिर्नुपर्ने होइन।
हो,
अब 2 दिन 5 दिन 7 दिन चल्यो भने त्यसरी नै चाहिँ नि ऊ पनि। अब ट्राफिकको त मैले कुरै नगरौँ होइन। अब ट्राफिक त अब यति तपाईँ आफैले यही क्षेत्रमै छ हाम्रो हिमालयन टेलिभिजन होइन, भनेपछि तपाईँले नै भोग्नु भएको होला होइन, तपाईँले नै कति रिपोर्टिङ गर्ने जाने ठाउँमा तपाईँ आफैले फेस गर्नुभयो होला।
हो,
अब यसलाई कसरी के यो को ठाउँ पऱ्यो, को ठाउँ पर्दाखेरि अब ललितपुर जोड्ने ठाउँ पनि यहीँबाट पऱ्यो होइन, अब यतापट्टि टेकु थानकोट जाने ठाउँ पनि यहीँ पऱ्यो, यतापट्टि भनेपछि को ठाउँ परिसकेपछि यो ठाउँको ट्राफिक म्यानेजमेन्ट हामीले मिलाउन सकेनौँ भने यो होल काठमाडौँलाई नै यसले अस्तव्यस्त बनाएको छ।
हो, यसले अस्तव्यस्त पारेको छ।
एउटा तपाईँलाई मैले त्यो भनेँ। दोस्रो तपाईँको चाहिँ नि अब मैले अब स्थानीय तहसँग मिलेर गर्नुपर्ने काम हामी नेपाली कङ्ग्रेसले स्थानीय तहमा लिड गरिरहेको छ।
हजुर,
अहिले 3टा वडामा लिड गरिरहेको छ, 5वटै हाम्रो प्यानलै हाम्रो छ, 31मा हाम्रो वडा सदस्य हुनुहुन्छ। मैले मतदाताहरूकोसँग धेरै जाँदाखेरि उहाँहरूलाई यो पर्ने झन्झट, जस्तै अब तपाईँको सडक खन्नु पऱ्यो, ढलको काम गर्नु पऱ्यो, पानीको काम गर्नु पऱ्यो भने तपाईँको आफै निवेदन दिन जाऊ, त्यसपछि सडक विभाग जाऊ, धरोटी राख, अनि फेरि कर्मचारीलाई बोलाऊ, त्यहाँ खन्न लगाऊ, अनि भोलि फेरि पिच गर्न लगाऊ। यो सबै झन्झटबाट मुक्त गर्नको लागि हामीले वडा कार्यालयलाई वान डोर सिस्टम बनाएर नागरिक सेवा केन्द्रको रूपमा यसलाई स्थापना गर्न सकिन्छ कि भनेर हाम्रो एकदम ठुलो लबिङ छ। मेरो विशेष त मैले लबिङ गरिरहेको छु। अहिले तुरुन्तै यसलाई एक्जिक्युटिभ गर्न सकेन भने पनि यो आउँछ नै। र यसलाई त्यो भनेको चाहिँ जस्तै मलाई परेको समस्या, तपाईँलाई परेको समस्या वान डोर सिस्टम पोलिसी लिएर गएर हामीले वडा कार्यालयमा त्यो लगेर हामीले निवेदन दिने। निवेदन दिइसकेपछि तपाईँको वडा कार्यालयले सम्बन्धित जुन निकाय हो उहाँहरूले कम्युनिकेट गर्नुहुन्छ। गरिसकेपछि उहाँहरूले त्यो कर्मचारी लिएर आइसकेपछि त्यो जहाँ समस्या परेको उहाँहरूले नै त्यसलाई लिएर आउने, लिएर आइसकेपछि त्यसलाई काम गर्ने, अनि त्यसपछि पठाउने। त्यो गर्दाखेरि एउटा समयको बचत पनि भयो। अर्को यो दैनिक झन्झट सुन्दाखेरि सानो सुनिन्छ होइन समस्या, तर तपाईँको त्यो बाटो खन्नुपर्ने भयो भने यति ठुलो समस्या, छिमेकीको समस्या, जाम हुने समस्या, यसलाई चाहिँ नि हामीले त्यो वान डोर सिस्टममा पोलिसीमा लिएर जान सक्छौँ कि भनेर हेरेको छौँ।
हजुर हजुर,
अब यहाँभित्र समस्या, क्षेत्रको समस्या अब धेरै छ। हेर्नुहोस् है, क्षेत्रको कुरा गरौँ पहिला। यहाँ तपाईँको हस्टेलहरू पनि यति धेरै छ होइन। यहाँ अब यो एजुकेसनको पनि हब भयो, त्यसलाई अभिजेजहरू पनि छ। अर्को तपाईँको चाहिँ नि 12 देखि 18 वर्षको बालबालिकाहरू पनि तपाईँको अभिजेजहरूमा फसेको छ। तपाईँले यो कुरा बुझ्नु पनि भएको होला होइन, त्यो फसेको छ। त्यसलाई पनि हामीले तपाईँको चाहिँ कुनै न कुनै रूपमा सम्बोधन गर्नै पर्ने हुन्छ। अर्को तपाईँको अब यो जहाँ चाहिँ कोर एरिया छ, कुरिया गाउँ भनौँ, घटेकुलोभित्रको भनौँ, त्यहाँभित्र तपाईँको जुन चाहिँ अनप्लान्ड बस्ती भयो पहिला, त्यहाँभित्र तपाईँको त्यो छिर्ने बाटोहरू, बाइक पनि नछिर्ने, मोटरसाइकल पनि नछिर्ने बाटोहरू छन्, बिजोग छ।
बडो बिजोग छ,
अब यसलाई तपाईँको अब यस्तो खालको समस्या तपाईँको हाम्रो काठमाडौँ सिटीमा मात्र होइन होला, विकसित सहरहरूमा पनि तपाईँको सिटिजहरूमा पनि यस्तो समस्याहरू छन्। अब भोलि तपाईँको नेचुरल डिजास्टरहरू हुँदाखेरि हामीले तपाईँको रेस्क्यु गर्नुपर्ने
खाली ठाउँै छैन, खुल्ला क्षेत्रै
हो। रेस्क्यु कसरी गर्ने? अब यसलाई तपाईँको महानगरपालिकासँग कम्युनिकेट गरेर हामीले तपाईँको त्यो भित्र तपाईँ आगलागी भयो अरे, तपाईँको आगलागी हुँदाखेरि तपाईँको त्यो दमकल त तपाईँको अनानगरमै घटेकुलोभित्र छिर्न गाह्रो छ, बाहिर राखेर पनि तपाईँको त्यो कसरी लिएर जान्छ।
छिर्न सक्दैन।
अब यसको लागि विशेष पहल रहन्छ। अर्को तपाईँको बाढीको यत्तिकै ठुलो समस्या छ हेर्नुहोस् है।
हो,
अब त्यसपछि तपाईँको अब यहाँ बस्ती सुकुम्बासीको छ।
सुकुम्बासी बस्तीको कुरा।
अब यो चाहिँ तपाईँको समस्या भन्दा पनि यसलाई समाधान गर्नुपर्छ होइन। मैले यसलाई समस्याको रूप भन्दा पनि यो उहाँहरूलाई परेको समस्या हो होइन, उहाँहरूलाई परेको समस्या हो। यसलाई चाहिँ हामीले तपाईँको समाधानको रूपमा
अब यसमा एउटा एक्लो प्रतिनिधिले त सम्भव छैन, यो समन्वयकारी भूमिका होला। फेरि विकासमा पनि सांसदकै मुख ताक्ने, पोलिसी निर्माणमा पनि सांसदकै मुख ताक्ने, यो दुई खालको जो चरित्र छ नि सांसदको बनाइदिएको, त्यसबाट कसरी मुक्ति पाउने?
यस्तो छ। अब नेपाली कङ्ग्रेस पार्टी हाम्रो इतिहास बोकेको पार्टीले तपाईँको पहिला पनि हिस्टोरिकल, त्यसलाई तपाईँको हामीले मैले त चारवटा कुरा हामीले हाम्रो पार्टीबाट आइ नै राखेको छ, गर्व गर्छौँ, इतिहासलाई गर्व गर्छौँ, तर सबैलाई मिलाएर लिएर जाने हो। योभन्दा अगाडि पनि युद्ध खेलेको दलहरूलाई पनि मिलाएर लिएर गएको। अब अहिले तपाईँको चुनावपछिको इलेक्सनमा पनि हामीले तपाईँको सबै पार्टी 7वटै प्रदेश 7000 तपाईँको चाहिँ पालिकाहरू होइन, 700 तपाईँको पालिकाहरू यसमा तपाईँको चाहिँ नि मिलाएर एक ठाउँमा लिएर आउनुपर्छ। र यो एक्लो मैले अथवा मेरो मात्र दलले होइन, हाम्रो मात्र पार्टीले गर्ने कुरा पनि होइन यो। यसलाई तपाईँको सामूहिक रूपमा तपाईँको हामीले एउटा साझा समझदारी बनाएरै तपाईँको समाधान गर्नुपर्ने छ। फेरि यो तपाईँको बस्तीको चाहिँ जुन कुरा आयो अघि नै, बस्तीको कुरा, यो भूमिहीनको कुरा भनेको तपाईँको लगभग 5-6 लाख कति परिवारलाई यो देशैभरि छ। यसलाई तपाईँको हामीले अब केन्द्रबाट यसलाई समाधानकै रूपमा लिएर जानुपर्छ। यो धेरै लामोदेखि चलिआइरहेको छ होइन। अब योभन्दा अगाडि पनि यही कुरा चल्यो, अहिले पनि यही कुरा चलेको छ। मैले चाहिँ यो मेरो कार्यकालमा 5 वर्षभित्रमा यसलाई समाधानको रूपमा लिएर जानुपर्छ। यो प्रब्लम उहाँहरूलाई पनि छ, त्योभन्दा यतापट्टि सँगै बसेको उसलाई पनि छ, कति करिडोर खोल्न पाइएको छैन होइन। यो सब यो प्रब्लमलाई हामीले समाधानको रूपमा लिएर जानुपर्छ।
तर विश्वास कसरी गर्ने? 4 पटकदेखि लगातार नेतृत्व गरेको पार्टीको नेतृत्व थियो, अझ त्यो ओज गणेशमान पुत्र प्रकाशमान सिंह, उहाँले के गर्नुभयो भन्ने प्रश्न उठ्छ नि सँगसँगै तपाईँलाई मत दिँदै गर्दा।
होइन, यस्तो छ हेर्नु, अब पहिला बस्तीको होइन
यी समस्या त उहाँभन्दा पनि भएकै हुन्, यो आज प्रवल थापा देखिँदै गर्दा मात्रै भएका समस्या त यो हुँदै होइनन्।
कामै नभएको भन्ने होइन, केही पनि गर्दै गरेन भन्ने होइन। कति कति काम तपाईँको अब पोलिसीमै
4 वर्षदेखि भनेपछि झन्डै 20 वर्षदेखि कुरा गरौँ न।
यस्तो छ, हाउस तपाईँको स्थानीय तहले अहिले तपाईँको घर नम्बर पनि प्रदान गरेको छ। लाल पूर्जाको कति ठाउँमा समस्या छ, हामीले पहिला यकिन गर्नु पर्यो, त्यो यकिनको डाटा पनि गर्नु पर्यो। कति ठाउँमा लगत त्यो सङ्कलन पनि भएको छैन, जस्तै बङ्सीघाटकोमा तपाईँको प्रमाणीकरण र सङ्कलन भएको छैन। 10 नम्बरमा तपाईँको सङ्कलन नभएको बस्तीको भएको छ होइन। अब यसलाई तपाईँको चाहिँ नि कति कति कानुन निर्माण भइ पनि सकेका छन्, कति कार्यान्वयन भएको छैन। भएको कानुन निर्माणलाई तपाईँको हामीले कार्यान्वयन लिएर जाने हो। र उहाँहरूलाई तपाईँको यस्तो छ कि पहिला यो तपाईँको कुरा आइहाल्यो, बस्तीलाई पहिला आतङ्कित गरेर यसलाई एकदम ठुलो प्रब्लमै हो, यसलाई चाहिँ डोजरै लगाएर गर्नुपर्छ भन्नेको म विपक्षमा हो। त्यो बेला पनि तपाईँको जुन बेला डोजर लिएर आइयो र आतङ्कित गर्ने जुन एउटा काम भयो, त्यसमा पनि हाम्रो प्रकाशमान सिंहज्यूकै नेतृत्वमा त्यो सबै रोकिएको हो, अब अहिले पनि तपाईँको कति काम गरियो, कति स्थानीय तहले गरेको पनि छ, कति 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 नियम कानुनलाई कार्यान्वयन गर्नु छ, कति कानुन बनाउनु पर्ने छ। यसलाई मैले तपाईँको चाहिँ माथि अब विज्ञहरूसँग नेतृत्वसँग बसेर यो समाधानै गर्ने हो यो समस्या।
तपाईँले त्यो भन्नुहुन्छ, तर बालेनले गरेको कामलाई क्यास गरेर बालेनकै प्रतिनिधि भएर त त्यहाँ उम्मेदवारहरू आउनु भएको छ। फेरि रासोपाबाट हेर्नुहोस् रन्जु दर्शनाहरू,
अनि त्यो त अब मतदाता,
बालेनले आतङ्कित होइन, बालेनले त झन् माहौल लिए भनेर आइरहनु भएको छ उहाँहरू।
त्यो त मैले भन्नुभन्दा म त्यहाँको मतदातासँग गएर सोध्नुहोस् के भन्नुभएको छ होइन, उहाँहरूको के छ यो विषयमा।
हजुर,
त्यो बेला चाहिँ नि भएको आन्दोलन, त्यो बेला परेका जेलमा परेका मतदाताहरू होइन, पब्लिक त्यही छन्। मैले अहिले तपाईँको चाहिँ नि अब अरूको विषय किन कुरा गर्नु होइन।
उनीहरू त घन्टीलाई भोट हाल्न आतुर छन्,
हुन्छ हजुर,
रन्जु दर्शनलाई भोट हाल्ने रे, राप्रपालाई भोट हाल्ने रे।
त्यो तपाईँको एक
20 वर्षदेखि काङ्ग्रेसले हामीलाई ढाँटो ठगो भनिरहेछन्।
ए त्यसमा तपाईँले डाउटै नराख्नुहोस् भूपालजी, त्यसमा तपाईँले कुनै एब्सोल्युट डाउट नराख्नुहोस्। त्यहाँ गएर एकचोटि मतदातासँग तपाईँ एकजनासँग सोध्नुहोस्, यो बस्तीले एब्सोल्युट हुनेवाला छ योपालि। हेर्नुहोस् है कि यस्तो यस्तो छ नि, हामीले त अब यो प्रकाश मानसिंहजीले के गर्यो भन्दा स्थानीय तहदेखि नै काम भइरहेछ नि होइन।
होइन, तपाईँहरूको स्थानीय तह पनि आफ्नै सरकार छ, फेरि एक छत्र राज छ।
त्यहाँ तपाईँको सुन्नुहोस्, यो तपाईँलाई कसले चाहिँ नि इन्फर्मेसन आयो पनि होला, अब भोट अरूलाई जाने भन्ने कुरामा यसमा एब्सोल्युट तपाईँको हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीलाई हामीले काम गरेको हिसाबमा दिने हो उहाँहरूलाई।
त्यही त काम गरेको हिसाबले स्मरण गर्नुपर्ने 1 2 3 4 प्रबलजी बताउनुहोस्।
हेर्नुहोस् तपाईँको बस्ती
स्थानीय तहमा तपाईँहरूको एब्सोल्युटली गभर्मेन्ट छ, एक करोड प्रतिनिधि सधैँभरि एक छत्र राज भनेको त यो काठमाडौँ क्षेत्रमा एक त यसरी जरा गाडेको छ काङ्ग्रेसले, सदाबहार आफ्नै सत्ता।
हेर्नुहोस् है, अब त्यो बस्तीमा बाढी जाँदाखेरि रेस्क्यु गर्ने हामी, घर घरमा जाने हामी होइन, त्यहाँ त्यो बोट चढेर राफ्टिङको बोट चढेर पछाडि बोकेर लिएर गएको हामी होइन। म आफै स्वयं छु, सोध्नुहोस् न बस्तीमा गएर चाहिँ तपाईँले मलाई यो।
अनि धोबी खोला यो बेला कमिला कुद्ने ठाउँ, त्यसले बाढीले मान्छे बगायो घर बगायो भन्नुपर्ने अवस्था हुनै नदिने अवस्थामा पुर्याउनु पर्थ्यो होला नि तपाईँहरूले, प्रश्न त होला।
अनि त्यो त यस्तो छ हजुरको, अब यो नेचुरल कुराहरू कति कुराहरू यहाँ मात्र भएको होइन, देशैभरि तपाईँको जुन काली लाग्दो अवस्था भयो होइन, त्यसलाई यो ठाउँमा मात्र चाहिँ आउनु हुन्थेन भन्ने चाहिँ नि अब यो कसैको पनि बसमा नभएको कुरा, यो त धेरै माथि नै आयो नि त। अब यो त त्यो मात्र कुरा होइन नि भूपालजी, अब तपाईँको बस्तीको कुरा आयो, यही सहभागिता मार्गमा यहाँबाट तपाईँको 10 मिनटमा पुगिन्छ, त्यहाँ तपाईँको चाहिँ नि डुबान हुँदा त्यहाँ त घर घर पानी पस्छ, त्यो त बस्ती होइन, तपाईँले बुझिसक्नुभयो कहाँको कुरा गरेको होइन। अब यो त तपाईँको हेर्नुहोस्, मतदाताले, मैले एकदम thank you है यो क्वेसन सोधेकोमा आज एकदम धन्यवाद। यो मतदाताले एकदम क्लियर बुझेका छन् है। अहिले आएर यो टिकटको अपर्च्युनिटी आयो, अहिले मैले यो कुरा उठाएको पनि होइन, होइन, अहिले मैले उहाँहरूलाई हेल्प गर्छु भनेको पनि होइन, यो चलिआएको कुरा हो। हेल्प गरेको उहाँहरूले देख्नुभएको छ होइन। उहाँहरूले चाहिँ नि त्यो गाह्रो पर्दा दुःख पर्दा को चाहिँ अहिले बरु मतदाताले को अहिले चुनावको बेला आयो र कसले चाहिँ भन्ने चाहिँ क्लियर बुझेका छन्।
ए, त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ। तर तपाईँहरूको मत हेऱ्यो भने चाहिँ विगतदेखि घट्दो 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 क्रममा आएको छ।
एकदम एब्सोल्युट ढुक्क
हेर्नुहोस्, प्रकाशमान सिंहकै मत, काङ्ग्रेसको मत हेरौँ, 74मा 11,000 वरिपरि छ, 79मा 3,000 4,000 गुमाउनु पऱ्यो मतदाता, 7,000 तल आएको छ हेर्नुहोस्।
होइन। त्यो त अब त्यो बेला चाहिँ नि स्वतन्त्र उम्मेदवारहरू एउटा दुइटा अरू पनि हुनुहुन्थ्यो। योपालि तपाईँको चाहिँ त्यो पुरानो फर्किन्छ,
ए, 10-11 हजारमा त्यो मत चाहिँ जित्ने।
फर्किहाल्छ नि, फर्किहाल्छ नि। यो त यसमा त एब्सोल्युट कुनै डाउटै छैन।
आमै रविन्द्र मिश्र, यसै गरी म तपाईँलाई उहाँलाई राखेर अन्तर्वार्ता गरेको, यति उत्साहित हुनुहुन्छ, प्रकाशमान सिंहले मैदान खाली गरिदिनु भयो भनेर।
त्यो उहाँले बुझ्नु भएको छ त्यो कति खाली भएको छ, कति के भएको छ भनेर उहाँले बुझ्नु भएको छ
रन्जु दर्शन त्यसरी उत्साहित हुनुहुन्छ, 11,000 प्लस मत सहित जित्छु भनिराख्नु भएको छ।
होइन। त्यो अब सबैले भन्नुभयो उहाँ दुईजना मात्र किनभने अरू पनि छन् नि होइन, दुईजनालाई मात्र तपाईँको चाहिँ कुरा गर्नुभयो, अरू पनि यहाँ पार्टीका
होइन, 29 जना हुन्छ तपाईँहरू
छन् नि, अरू पनि तपाईँको चाहिँ कम्पिटिसनमा छन् होइन। तर एउटा कुरा तपाईँ ढुक्क हुनुहोस्, निश्चिन्त हुनुहोस्, मैले आम मतदातालाई पनि यहीँबाट उहाँहरूले बुझिसक्नु भएको छ। यो अब भन्नुभयो होला उहाँले 10,000 11,000 होइन, अब त्यो भन्ने उहाँहरूलाई आफ्नो आफ्नो स्वतन्त्रताको ऊ हो। तर यो फर्किसक्यो। योभन्दा अगाडि जति पनि भोट तपाईँको स्वतन्त्र उठेको अरूमा गएको भोट यो एब्सोल्युट कङ्ग्रेसकै ठाउँ हो, कङ्ग्रेसमा फर्किसक्यो। यो जित एकदम सुनिश्चित छ,
यसपटक पनि।
यो त डाउटै छैन नि यसमा। तपाईँहरूले चाहिँ अझै पनि
भने 125 मतान्तरले मात्रै हारेको हो के रविन्द्र मिश्र? त्योभन्दा अगाडि 800 समथिङ, 18 जस्तो लाग्छ, 818, त्यति क्लोज कम्पिटिटर हो,
हो हो
त्यति धेरै फराकिलो पनि होइन।
यस्तो छ। अब तपाईँको
यसपटक तपाईँले रासोपाको बाढी पनि देख्नु भयो होला देशव्यापी,
सबैले होइन एक नम्बरमा छ छैन,
बाँकी होला नि, ट्रेलर त आउन बाँकी छ।
अब के ट्रेलर आउँछ र? अब यो चुनावै चाहिँ तपाईँको 5-7 दिन बाँकी छ, 10 दिन बाँकी छ, अब के ट्रेलर आउँछ त? फिल्मै सकिसक्यो उहाँहरूको होइन। यो त्यसले गर्दा यो छैन, के पनि छैन, यस्तो छैन, यस्तो छ क्या मतदाताले बुझेका छन्। हेर्नु है, एक त तपाईँको मेरो उम्मेदवारीकोमा एउटा युवा छु, एकदम उत्साहित हुनुहुन्छ, स्थानीय पनि हो, मैले लिएको एजेन्डाजहरू, मैले काम गर्ने शैली, यो कुरा मतदाताले बुझ्नु पनि भएको छ होइन। मेरो लागि त छुट छैन नि, मेरो लागि छुट छ र म यो मैले तपाईँको जस्तो नतिजा आयो भने पनि म त अब उहाँहरूको बिचमै सधैँ अब यो त देशलाई चाहिँ सेवा गर्छु भनेर आएको हो, सामाजिक कार्य लाग्दा लाग्दै सामाजिक कार्यको सबभन्दा उत्कृष्ट फर्ममा म आएको होइन। अब मैले तपाईँको यहाँबाट चुनाव जितेर जाने कहाँ होइन, गर्ने के, यही नै हो नि त। मैले त यही मतदातासँग बिहान पनि यही मतदातासँग, बेलुका बिहान उठ्दा एक नम्बरसँग, बेलुका सुत्दा पनि एक नम्बरसँग। त्यो बाहेक त्यो त बुझिसकेँ। यसमा त तपाईँको त्यो मात्र होइन, तपाईँको अब अहिलेको टाइम, अहिलेको युग होइन, मैले जुन चाहिँ नि अब जिम्मेवारी पाएको छु होइन, अब युवाहरूलाई, नवयुवाहरूलाई तपाईँको चाहिँ नि को भावनालाई समेटेर उहाँहरूको पनि प्रतिनिधिको रूपमा आएको छु नि त म त होइन। र अभिभावक पुस्ताहरूले पनि तपाईँको चाहिँ नि मलाई त पत्याएर तपाईँको चाहिँ नि यहाँसम्म लिएर आउनु भएको छ। यसमा तपाईँको कुनै छैन। तपाईँको
प्रकाशमान सिंहको आशीर्वाद छ,
प्रकाश दाईकोबाट आशीर्वाद प्रबल थापालाई हुँदैन त भूपालजी। प्रकाश मानसिंह ज्यूबाटै राजनीति सुरु गरेको, ती विगत 3 चुनावमा सँगै हिँडेको, योभन्दा अगाडि चुनाव ड्राइभ गरेको होइन। अब प्रकाश मानसिंहज्यूबाट मलाई हुँदैन भन्ने कुरामा
उहाँले त पात्र अर्कै साट्नु खोज्नु भएको थियो भन्ने छ नि। गगन थापा इनकेस तपाईँ सभापति नभएको भए तपाईँ उम्मेदवार बन्नुहुन्थ्यो भन्ने प्रश्न पनि छ नि सँगसँगै। पुरानो काङ्ग्रेस थियो भने
कस्तो हजुर हजुर होइन, त्यो यस्तो छ।
त्यो त तपाईँले बुझिसक्नु होला, मलाई नामै किन लिन लाउनुहुन्छ।
अब तपाईँको उम्मेदवारी तपाईँको दिनको लागि त दुई चारजना साथीहरू, म जत्तिकै तपाईँको केपेबल साथीहरू अरू पनि हुनुहुन्छ नि हाम्रो पार्टीमा। म मात्र एब्सोल्युट भन्ने त कुरा आएन नि त यसमा होइन। हाम्रो त अरू साथीहरूले पाउनु भएको भए म यत्तिकै सक्रिय रूपमा तपाईँको फ्रन्ट लाइनमै हुन्थेँ, पहिला पनि भएको
तर रेभेन्स लिन चाहिँ पार्टी बरु माहिर देखियो। हेर्नुहोस्, गगन थापा सभापति हुनुभयो, शेरबहादुर देउवालाई पनि टिकट दिनु भएन लिन चाहँदा चाहँदै।
होइन। एउटा यो अब पार्टी रूपान्तरित भइसकेपछि तपाईँको हामीले त अब अग्रजलाई सम्मान गरेर उहाँहरूसँग तपाईँको अनुभव लिएर पार्टीलाई अगाडि बढाउने हो। त्यसमा तपाईँको उहाँहरूको मलाई लाग्छ सबैको आशीर्वादै छ। मेरो हकमा यहाँ एक नम्बरमा त्यो कुनै छैन।
गगनलाई तपाईँले प्रधानमन्त्री प्रोजेक्सन गर्नुभएको छ, त्यो भनेको अब कि बार 100 पार भन्ने त नारै पनि सुनिन्छ। कति सिट ल्याउने, कुन हैसियतमा उहाँलाई प्रधानमन्त्री बनाउने योजना हो देशव्यापी?
नेपाली कांग्रेस पार्टीले बहुमत लिएर आउँछ। नेपाली कांग्रेस पार्टी तपाईँको एक नम्बरको पार्टी हेर्नुहोस् है, योभन्दा अगाडि पनि एक नम्बरको पार्टी र अहिले तपाईँको उहाँ सभापति हुनुभएको तपाईँको चाहिँ कति दिन भयो आज, महिना दिन पनि भएको छैन होइन। र हेर्नुहोस् यो पार्टी रूपान्तरित भइसकेपछिको यो पार्टीभित्रको ऊर्जा उल्लेखनीय रूपमा तपाईँको पार्टीप्रति चाहिँ आकर्षित भएर कति कति नेताहरू, कति जनताहरू पार्टीमा जोइन भइरहेको छ। यति मात्र होइन नि, नेपाली कांग्रेस पार्टीमा तपाईँको हामी जस्तो युवाहरूले निर्णय गर्ने भूमिकामा पुगेको छौँ होइन। कहीँ निर्णय गर्ने ठाउँमा हाम्रो आवाज सुनिएको थियो, योभन्दा अगाडि आवाज कति सुनिएको थियो भनेपछि यो त नयाँ विचारको उदय भएको छ। नयाँ विचारको उदय हुँदाखेरि तपाईँको यो मतदाताले पनि तपाईँको यो कुरा मलाई लाग्छ इन्टरनलाइज गरिसके। सुरुको 2-4 दिन चाहिँ के हो कस्तो हो भन्ने भन्थ्यो, तपाईँ हेर्नु अहिले रेस्पोन्स हेर्नुहोस्, तपाईँको त्यो विशेष अधिवेशन हुँदाखेरिको रेस्पोन्स हेर्नुहोस्, जनकपुरको हेर्नुहोस् होइन, यो नयाँ विचारको उदय भएको छ।
गगन प्रधानमन्त्री हुँदाखेरि के पाउँछ देशले, जनताले, देशले?
यो गगन प्रधानमन्त्री हुँदा पाउने पहिला नेपालले तपाईँको स्टेबिलिटी पाउँछ। हेर्नुहोस्, पहिला हामी स्थायित्व बिना समुन्नति हुँदैन है। हामीले जति तपाईँको कुरा गरे पनि स्थायित्व स्टेबिलिटी दिने पार्टी नेपाली कांग्रेस पार्टी हो। पहिला हामीले विश्वास जगाउनु छ। अहिले भएको यो निराशालाई तपाईँको चिरेर स्टेबिलिटी लिएर आएर सबैलाई सहमतिमा लिएर आउने, गगन थापाको नेतृत्वमा हामीले मात्र गर्ने भन्ने कुरा छैन। हिजो पनि आइरहेको छ उहाँको, अस्ति पनि आइरहेको छ। सबै पुरानो पार्टी, नयाँ पार्टी, एमाले, माओवादी, रासपा जति पनि पार्टीहरू छन् होइन, लाई एक ठाउँमा लिएर आएर साझा समझदारी गरेर अब तपाईँको क्रान्ति गर्ने, अब तपाईँको आर्थिक क्रान्ति गर्ने, अब तपाईँको नेपाली डिजिटल युगमा जाने, अब तपाईँको यो झन्झटिलो प्रोसेस कुशासनको कुरालाई हामी लिएर जाँदाखेरि यसमा गगन थापाले नेतृत्व गर्दा प्रधानमन्त्री हुँदा सबै पार्टीलाई मिलाएर साझा समझदारी गरेर जान्छ भनेपछि स्टेबिलिटी फर्स्ट थिङ हो।
एउटा आर्थिक अवस्था, रोजगारीको अवस्था, मान्छेहरू त आक्रान्त छन् रोजगारी नपाएर।
हजुर, आर्थिक यस्तो छ अहिले तपाईँको अब 85% तपाईँको चाहिँ नि कर तिर्ने निजी क्षेत्रको एकदमै मनोबल तपाईँको गिरेको जस्तो अवस्था होइन। अब तपाईँ तरलताको अवस्था, ब्याङ्कले, राष्ट्र ब्याङ्कले तपाईँको हरेक 15 दिन एक महिनामा 10 अर्ब 20 अर्ब भनेर अस्ति भर्खर 50 अर्ब कति निकालिरहेको छ। अब यो भनेको तपाईँको विश्वासमा अडिएको छ र निजी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि तपाईँको अब ट्याक्सेसनको कुराहरू, साझा तपाईँको कमन एजेन्डाजहरू होइन, 10 देखि 15 वर्षसम्म ट्याक्सेसन पोलिसीलाई चेन्ज नगर्ने कुराहरू पनि आइरहेको छ होइन।
हो
र तपाईँको अब त्योभन्दा पनि ठुलो समस्या अहिले तपाईँको जुन पुँजी पलायनको जस्तो अवस्था जो देखिरहेको छ, उहाँहरूको मनोबल हामीले लिएर अब लाइसेन्सिङको समस्या होइन, तपाईँको कानुनी झन्झटको समस्या, तपाईँको ट्याक्सेसनको समस्या, उहाँहरूलाई तपाईँको हामीले पहिला रोजगारी दिनेलाई, निजी क्षेत्रलाई तपाईँको उहाँहरूको मनोबल हामीले उच्च राख्नुपर्ने आवश्यकता छ।
हो
र तपाईँको यो राख्नको लागि नेपाली कांग्रेस पार्टीले हिजो अस्ति पनि तपाईँको कति कुराहरू लिएर आएको छ। अब जस्तै 10 लाखसम्मको ट्याक्सेसनको फ्री गर्ने भन्ने कुराहरू आइरहेको छ। युवाहरूलाई तपाईँको चाहिँ नि स्टार्टअप्सहरूकोदेखि लिएर नयाँ एजेन्डाजहरू आइरहेको छ होइन। अब यो निजी क्षेत्रलाई हामीले लिएर जान सकेनौँ भने तपाईँको हामीले अब तपाईँको हामीले साझेदारको रूपमा उहाँहरूलाई तपाईँको चाहिँ नि हेर्ने नजरको जुन अहिले छ नि तपाईँको यो विगत 1-1.5 2 वर्षदेखि जुन आयो होइन, हेर्ने नजरै उहाँहरूको चाहिँ नि सम्मानित नजरबाट उहाँहरूलाई चाहिँ हामीले त्यो देखाउनु पर्ने छ।
हो
अब त्यो अर्को कुरा तपाईँको अब टेक्नोलोजीको कुरा होइन, अब टेक्नोलोजीलाई तपाईँको लग्जरीको आइटम बनाउनु भएन। टेक्नोलोजी भनेको अब नेपालको डेभलपमेन्टको लागि होइन सबैभन्दा तपाईँको चाहिँ नि अब अहिलेको नेसेसिटी हो, अहिलेको आवश्यकता हो। टेक्नोलोजीलाई तपाईँको डिजिटलाइज गर्न सकेनौँ नेपाललाई भने मलाई लाग्छ नेपालले अब प्रगति गर्न सक्दैन होइन।
हो
अब यो यसलाई पनि तपाईँको हामीले एकदम प्रमुख रूपमा लिएर जान्छौँ। अर्को तपाईँको अब यो तपाईँले कुरा सोधिहाल्नुभयो, दुई तिनवटा कुरा भन्नु छ थपौँ।
हजुर
नेपाललाई तपाईँको एउटा धार्मिक पर्यटनको रूपमा पनि विस्तार गर्न सकिने एकदमै ठुलो सम्भावना देखेको छु मैले, हेर्नुहोस् है।
हजुर।
अब पशुपतिनाथ अस्ति तपाईँको शिवरात्रि हुँदाखेरि तपाईँको त्यहाँ आएको भारतीय मूलको पर्सेन्टेज हेर्ने हो भने मनोकामनामा जाँदाखेरि तपाईँको चाहिँ 70-80% पिपल त्यहाँ जो चाहिँ दर्शन गर्न आउनु भएको छ they are from India है। मुक्तिनाथको अवस्था त्यस्तै छ, जानकी मन्दिर हाम्रोमै छ होइन। अब बौद्धको चाहिँ सर्किट तपाईँको बुद्ध सर्किट तपाईँको त्यहाँ लुम्बिनीको सर्किट त्यहीँ छ।
यसलाई तपाईँको हामीले एकदमै ठुलो अपर्च्युनिटीको रूपमा लिएर जानुपर्छ। तर अब यसलाई तपाईँको हामीले अब यो सबै कुरा जोड्छ है, म डिजिटल कुरा आयो, तपाईँको चाहिँ नि यो हाम्रो धार्मिक पर्यटनको कुरा आयो, अब स्पोर्ट्सको कुरा छ।
हजुर।
यसमा युवाहरूलाई एकदमै स्पोर्ट्समा जोड्नुपर्ने आवश्यकता देखिएको छ। अब हामी आफै पनि खेल्ने युवाहरू पनि त अब त्यो क्रेज हुन्छ नि होइन। म पनि एकदमै क्रिकेट खेल्ने पहिला राम्रो खेल्थेँ जस्तो लाग्थ्यो, तर त्यो बेला गाइड गर्ने तपाईँको चाहिँ नि भएन। म त नेपाललाई रिप्रेजेन्ट गर्छु कि जस्तो लाग्थ्यो कि अब मतलब यो जति अहिले जतिको अपर्च्युनिटी भइरहेको त गाइड हुन्थ्यो नि त हामीलाई।
हजुर। सम्भवतः तपाईँ प्लेयर हुनुहुन्थ्यो, नेसनल प्लेयर।
मेरो त एकदम अस्ति पनि एउटा चाहिँ नि अस्ति पनि तपाईँको यो अलिकति क्याजुअल कुरा गरौँ होइन, अस्ति पनि एउटा यस्तै सोमा तपाईँको चाहिँ के छ तपाईँलाई भित्र त हृदयदेखि लागेको भन्दा मलाई क्रिकेटर हुने भन्ने थियो, एकदमै खेल्ने होइन।
अँ अँ
म अब कस्तो भयो भने तर त्यो गाइडेन्स गर्ने कुरा तपाईँको भनेको एकदम इम्पोर्टेन्ट, एकदमै मेन्टरसिप।
ओ, मेन्टरसिप राम्रो भएन।
अहिले तपाईँको त्यो अवस्था छ नि त होइन।
हो हो
अब तपाईँको स्पोर्ट्समा जोड्नु पर्ने एनपिएल मात्र होइन, एनपिएल लगायतका खेलहरू नेपालले तपाईँको चाहिँ जुन फुटबल थियो नेपालमा होइन, फुटबलको क्रेज थियो, आज छैन नि, नेसनल लिग नभएको अवस्था छ होइन, छैन नि।
हो, वर्षौँदेखि भएको छैन, 4-5 वर्ष भयो त्यो त लगभग नामेट हुँदैछ।
अनि हेर्नुहोस् अब तपाईँको नेपालले गएर एसियन गेम्समा कति तपाईँको रिप्रेजेन्ट गर्थ्यो तपाईँको कराते टाइकन्डोमा हेर्नुहोस् थियो नि त।
हो, एएफसीदेखि लिएर धेरै ठाउँमा खेल्थ्यो फुटबल भए पनि।
अब यसमा तपाईँको चाहिँ एनपिएल लगायत यस्ता खेलहरूमा तपाईँ युवालाई जति जोड्न सक्छ, यसको लजिस्टिक, यसको म्यानेजमेन्ट, यसको इकोनोमिक एक्टिभिटिज होइन, यो त नेसनल लेभल मात्र इन्टरनेसनल लेभल जान्छ नि तपाईँको, एकदमै ठुलो छ।
अँ अँ यसको चेन इफेक्ट एउटा हुन्थ्यो होइन।
हेर्नुहोस् तपाईँको अब नेपालले हामीले इन्फ्रास्ट्रक्चरमा तपाईँको डेभलप गरेको भयो, यो सबै कुरा इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ है।
अँ
मैले तपाईँलाई अघि नै भनेँ जति पनि कुरा, टेक्नोलोजीको कुरा, डाटाबेसको कुरा होइन, टुरिज्मको कुरा, इन्फ्रास्ट्रक्चरमा अनि धार्मिक भयो भने त
अनि टुरिज्मकै कुरा, त्यो पनि तपाईँले धार्मिक कुरा गर्नुभयो। यो चाहिँ हाम्रो अर्थतन्त्रको इकोसिस्टम जस्तो होइन।
हो, यो सबै इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ। हेर्नुहोस् भूपालजी होइन,
हजुर
तपाईँको T20 world cup भइरहेछ नि अहिले होइन, कति नेपालीहरू तपाईँको वर्ल्ड कप हेर्न गइरहेछन्, तपाईँलाई त्यसको छ नि होइन इन्फर्मेसन।
हजुर, हो हो,
नेपाल तपाईँको न्युट्रल भेन्यू हुन सक्ने अवस्था थियो नि।
हामीले इन्फ्रास्ट्रक्चर भएको भए अभियसली हुन्थ्यो
हेर्नुहोस् हामीसँग एउटा दुईवटा तपाईँको दुईवटा जति तिनवटा जति तपाईँको चाहिँ नि एक
होइन। भारत र पाकिस्तान खेल नेपाल हुन सक्थ्यो, किन श्रीलङ्का?
अनि हुन सक्थ्यो नि त।
अभियसली हुन सक्थ्यो।
हेर्नुहोस् होइन, यो अपर्च्युनिटी त मिस गऱ्यो नि त हामीले होइन। सारजामा, दुबईमा, श्रीलङ्कामा तपाईँको त्यो लेभलको इन्फ्रास्ट्रक्चर भयो होइन, बङ्गलादेशमा त्यो भयो, नेपालमा हुन सक्यो।
तर प्रबलजी यो नि हुन त तपाईँ एउटा युथ हुनुहुन्छ होइन, युथ भएको हिसाबले यो नयाँ नयाँ आइडिया आउनु फुर्नु एउटा पाटो भयो।
हजुर
यस अगाडिको लिगेसी बोकेको आफ्नै अभिभावकले यहाँ रजगज गरेको क्षेत्र, यी सबै चिज अनुहारहरू सरकारमा पार्टीमा तिनै अनुहार आफ्नै पार्टीका अनुहारहरू देखिन्छ। यसको दोष, यसको जिम्मेवारी हामीले लिनुपर्छ, रियलाइज गरियो। अब हामी त्यसमा क्षमायाचना गरिदिनुहोस्, अब साँच्चै काम गर्छौँ, हाम्रो हातमा आयो, पार्टी पनि युवाकै हातमा आयो, प्रतिनिधि पनि हाम्रै हातमा आउँछ, हामी गरिदिन्छौँ भनेर यी मतदातासँग जनतासँग क्षमायाचना गर्ने कि नगर्ने के तपाईँहरूले?
होइन गर्ने, तपाईँको पहिला भएको गल्ती कमजोरीलाई स्वीकार्ने र गर्विलो इतिहासलाई पनि स्वीकार्ने होइन।
इतिहास कहाँ गर्विलो भयो, नारकीय अवस्था भयो नि।
र तपाईँको होइन इतिहास पनि तपाईँको नेपाल
तपाईँले जे चिज भन्नुभयो नि यो सबै नभएको यथार्थ हो नि।
होइन यस्तो काम थियो।
पोटेन्सियालिटी थियो, एकदम फर्टाइल रहेछ नि त हाम्रो ठाउँ त होइन, त्यस हिसाबले।
यस्तो छ तपाईँको 82 सालको चुनावमा हामी लड्दै गर्दाको अवस्थामा होइन, 21 गतेको फागुनको चुनावमा लड्दै गर्दाको अवस्थामा अब इतिहासलाई मात्र कुरेर नेपाली कांग्रेस बस्दैन, हेर्दैन।
तर हो, यो हो नयाँ कुरा, ठिक।
नेपाली कङ्ग्रेसले तपाईँको है, नेपाली कङ्ग्रेसले तपाईँको 85 साल 90 सालको सम्मको प्लानिङ गरेर जानुपर्नेछ है। त्यसले गर्दा मैले तपाईँलाई भने नि पुरानो कुरालाई हामीले तपाईँ कति भएको थियो कति, मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ र मतदातामा पनि निवेदन गर्छु, हामी सचिएर पनि आएका छौँ, पार्टीभित्र विधिवत रूपमा आएका हौँ नि हामी त। र हामी जस्ता युवाहरू हामी इस्यु बेस्ड राजनीति गर्ने हो हेर्नुहोस् है, हामीले तपाईँको डेलिभरी बेस्ड राजनीति गर्ने हो, निड बेस्ड राजनीति गर्ने हो होइन।
हो होइन, तर यहाँ त कस्तो देखिँदो रहेछ नि विगतमा देशको बाटोघाटोको कुरा हेऱ्यो भने यो कांग्रेस हिँड्ने बाटो नबनाऊ, यो माओवादी हिँड्ने बाटो नबनाऊ, आखिर बाटो त बाटो हो। जो बालेनले गएर सुर्खेतमा भाषण गर्दै गर्दा भन्नुभयो नि, करिब करिब अभिव्यक्त त त्यही हो नि, पहुँचका आधारमा विकास पुग्यो।
होइन हेर्नुहोस् यस्तो छ हेर्नुहोस्, अब यसलाई तपाईँको अब सबै कुरा धेरै पोलिटिसाइज गरेर हेर्नु हुँदैन अब होइन। अब तपाईँको साझा समझदारीमै तपाईँको चाहिँ गर्नुपर्छ, साझा एजेन्डासमै जानुपर्छ होइन। र जाने पनि हो, सबै पार्टीलाई मिलाएर लिएर जाने हो। अब तपाईँको हामीले मिलाएर लिएर जान सकेनौँ भने अब नेपालले योभन्दा बढी ठेक्न सक्दैन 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 होइन। र तपाईँको मैले भने अब तपाईँको चाहिँ नि हामीले गर्ने भनेको इस्यु बेस्ड राजनीति हो हेर्नुहोस् है, इस्युमा बेस्ड भएर गर्ने। र अब यस्तो छ हेर्नुहोस् न, तपाईँको यातायातको तपाईँको हेर्नुहोस्, ट्राफिकको हेर्नुहोस् होइन। हामीले 2070 सालमा लिभेबल काठमाडौँ भन्ने एउटा प्रोजेक्ट तपाईँको चाहिँ ल्याएको थियौँ होइन। त्यसमा पब्लिक ट्रान्सपोर्टेसनलाई एकदमै ठुलो महत्त्व दिएको थियौँ। काठमाडौँ महानगरपालिका 55 स्क्वायर किलोमिटरको पेरिफेरीमा, अब यहाँ तपाईँको लगभग यो सहर भइसक्यो, यहाँ डिस्ट्रक्सनले चल्दैन अब हेर्नुहोस् है। अब हामीले तपाईँ डिस्ट्रक्ट गरेर ठुल्ठुलो बाटो बनाउँछौँ भन्न पनि सक्दैनौँ होइन। पब्लिक ट्रान्सपोर्ट ट्रान्सपोर्टेसनलाई हामीले साझा उसलाई तपाईँको दिन सकेनौँ र यसलाई हामीले प्रमुखता साथ ल्याउन सकेनौँ भने अब तपाईँको काठमाडौँले ट्राफिक थेक्नै सक्दैन हेर्नुहोस् है। र पब्लिक ट्रान्सपोर्टेसनमा अहिले पनि साझा पख हिँड्न सक्ने अवस्था पनि छैन। काठमाडौँ महानगरपालिका मात्र होइन, ललितपुर र भक्तपुरलाई केन्द्रीकृत गरेर तपाईँको एउटै ठाउँबाट, जस्तै काठमाडौँको त बनेको छ, यो सेन्ट्रल बोर्ड बन्नुपर्छ है। यो तिनटै तपाईँको ललितपुर, भक्तपुर र काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकालाई एउटै बनाउनु पर्यो।
ओके, उपत्यकाकै एउटा
यहाँ चल्ने रुट तपाईँको यहाँबाट तपाईँको चाहिँ चल्दाखेरि सल्लाहघारी सूर्यविनायकसम्म तपाईँको त्यही टिकटिङ सिस्टमले जानु पऱ्यो हेर्नुहोस्, त्यही रुटमा तपाईँको जानु पऱ्यो होइन।
हो।
हामीले तपाईँको म अस्ट्रेलिया पढेर एमबिए गरेर फर्केर आएको होइन, अब म त्यहाँबाट लालायित छु कि तपाईँको, अब आजभन्दा 15-17 कति वर्ष भइसक्यो, तर तपाईँको त्यहाँभित्र मैले एउटा टिकट तपाईँको चाहिँ लिँदा त्यो टिकटिङ सिस्टमले तपाईँको चाहिँ नि होल सिटी तपाईँको घुम्नु पाउने नि टिकटिङ सिस्टम हुन्छ कि तपाईँको। अब यसलाई तपाईँको हामीले केन्द्रीकृत रूपमा लिएर जानु पऱ्यो। अब हाम्रो सडक ऐन, यातायात ऐन 47 वर्ष पुरानो, 31 वर्ष पुरानो होइन, यो सबै चेन्ज गर्ने हो है, यो सबै चेन्ज गर्ने हो।
ओके,
अब हामीले यसमा तपाईँ पहिला पनि प्रोजेक्ट लिएर आएका थियौँ, कति भयो कति भएन। लिभेबल काठमाडौँमा त यो मात्र होइन, तपाईँ अब सडक त बनायो नि हेर्नु न, चिल्लो त चिल्लै छ नि त होइन।
हो
अब त्यहाँभित्र तपाईँको हो सडकमा त पहिले हिँड्ने त व्यक्ति नै हो नि होइन, उहाँहरूलाई दिनुपर्ने सुविधाको कुराहरू छ, फुटपाथ छैन, दिनुपर्ने सुविधाको कुरा छ।
हो, ठाउँ ठाउँ फुटपाथ छैन।
त्यसपछि तपाईँको चाहिँ नि जसले तपाईँको अलिकति असहाय हुन्छ, अलिकति गाह्रो छ उहाँहरूलाई होइन। अहिले तपाईँको जति तपाईँको हामीले ओभरहेड ब्रिज बनायो होइन, त्यो फ्रेन्डली छ त हेर्नुहोस् न, एकतिर मात्र भर्याङ राखेर अर्कोतिर तपाईँको चाहिँ नि व्हिलचेयर लिएर जान सक्ने भइदिएको भयो भने त्यो फ्रेन्डली हुन्थ्यो नि। अहिले पनि तपाईँको दैनिक तपाईँको 7 जनाको दुर्घटनामा मृत्यु भइरहेको छ हेर्नुहोस्, तामाकोसीको हेर्नुहोस् होइन, जन्ती गएको बस खसेको हेर्नुहोस्, बझाङ, यो सबै टेक्नोलोजीसँग पनि जोडिएको छ हेर्नुहोस् है। यो तपाईँको एक त ऐन कानुनसँग पनि जोडिएको छ। अब 47 वर्ष, 31 वर्ष, 30 वर्ष यस्तो ऐन कानुनले अब अहिले तपाईँको हुँदैन। यसमा तपाईँको हामी गजबको काम गर्छौँ, त्यो आउँछ पनि है,
भनेपछि कांग्रेस सुधारिएर आएको छ, सुध्रिएको र अहिलेको नयाँ अवस्थालाई फ्युजन गर्ने गरेका ऐन कानुन नीति निर्माण पनि बनाउँछ गगनको सरकार बनेपछि।
बनाउँछ, डेफिनेटली बनाउँछ।
तर गगन र बालेनबीच सहकारी पनि छ भनिन्छ, भित्री अन्डरस्ट्यान्डिङ कति सत्य हो? आलो पालो उहाँहरू प्रधानमन्त्री हुने सम्भावना,
अब त्यो थाहा भएन म त्यो अब
झापा 5मा बालेनजीलाई जिताइदिने रे कांग्रेस,
त्यस्तो नहोला। त्यो नेपाली कांग्रेस पार्टीले आज तपाईँको 165 क्षेत्रमै तपाईँको
गगनजीलाई सर्लाही 4मा जिताउने रे बालेनले,
त्यस्तो हुँदैन। गगन थापालाई कसैले आएर तपाईँको जिताउनु पर्ने अवस्थै छैन। गगन थापासँग तपाईँको जित्यो
आफै जित्नुहुन्छ, कङ्ग्रेसले जित्नुहुन्न।
त्यसमा डाउट हुन्छ र गगन थापा तपाईँको चाहिँ नि ले तपाईँको अब चुनावको कुरा यस्तो यो कुरा गर्नुपर्ने केही नै छैन नि
अनि केपी ओली झापा 5मा हारेको पनि ठाउँ हो कि विगतमा।
यसमा तपाईँको होइन गगन थापाको तपाईँको चाहिँ नि त्यो त्यसमा त्यो असम्भव कुरा नै नभएको छैन।
अन्तिममा अब यो तपाईँहरूको पार्टीको घोषणापत्र पनि देखियो, प्रतिबद्धता तपाईँ स्वयंकै देख्न पाइएको छैन, केही बाँकी हो कि अब नल्याउने हो कि के गरिराख्नु भएको छ तपाईँ?
हजुर होइन, मेरो आएको छ त हजुर, आएको छ। अब यो तपाईँको
त्यो लेभलमा जसरी सार्वजनिक गर्नुपर्ने थियो त्यो पनि देखिन्न,
होइन पार्टीको त तपाईँको प्रिन्टिङ अस्ति भइ नै सक्यो।
त्यो त आइ नै सक्यो।
मेरो आफ्नो छ त, मैले अब यहाँ तपाईँले अहिले 3-4वटा जुन कुरा भने त्यही पार्टीकै घोषणा उसमै छ।
हजुर
अब शिक्षाको विषय पनि छ यसमा होइन, तपाईँको अब शिक्षाको गुणस्तरको विषय छ, तपाईँको शिक्षालाई तपाईँको चाहिँ नि जसले तपाईँको चाहिँ नि अति विपन्न, यो शिक्षा महँगो भयो नि होइन, अब यो तपाईँको सबै
हजुर, त्यसमा तपाईँको के हो त आफ्नो खालको?
होइन तपाईँको अब यस्तो छ, यो महँगो भएको शिक्षालाई एक त सामुदायिक विद्यालयलाई तपाईँको गुणस्तर तपाईँको हामीले बढाउनै पर्छ हेर्नुहोस्। पब्लिक, मैले त जसरी पब्लिक ट्रान्सपोर्ट भने पब्लिक स्कुलको पनि त्यही हो है।
ए
यसमा तपाईँको पब्लिक ट्रान्सपोर्ट मात्र होइन, जति पनि यो पब्लिक ऊ छ शिक्षालाई तपाईँको एउटा त्यो भयो, अति विपन्नहरूले नपाउने शिक्षालाई पनि तपाईँको यो अभाइलेबल गराउनु पऱ्यो। शिक्षा त हामीले जुनसुकै अवस्थामा पनि पार्टीको घोषणापत्रमा आएको छ, फ्री बनाउने भन्ने नै कुरा आएको छ नि त होइन, आएकै छ नि त। त्यसले गर्दा शिक्षालाई तपाईँको सामुदायिक विद्यालयहरूलाई पनि अपग्रेड गर्नै पर्छ, अहिले भइरहेको गुणस्तरले पुग्दैन। यसभित्र तपाईँको डिजिटल टेक्नोलोजीलाई पनि लिएरै जानुपर्छ होइन। यही हो तपाईँको। र जुन वर्गले तपाईँको चाहिँ शिक्षाबाट वञ्चित भएका छन् उहाँहरूसम्म यो पुऱ्याउने। अब स्वास्थ्यमा पनि तपाईँको बिमा पोलिसी तपाईँको हेर्नुहोस् न, 5, 7, 9 महिनामा गरेको काम होइन, बिमा पोलिसीको कुरा छ होइन।
तर त्यो त करिब मरेतुल्य भएको छ अहिले, स्रोतले धान्न सकेन, बन्द
यस्तो छ तपाईँको, अब त्यो त यस्तो भयो तपाईँको हेर्नुहोस्, जुन जुन मोटिभले ल्याइयो त्यो मोटिभमा तपाईँले चाहिँ डाउट नगर्नुहोस् है। त्यो नेपालको लागि तपाईँको जति अरू कुरा मैले बोलेँ त्यो अपरिहार्य थियो, यो नेपालको लागि विकासको लागि अपरिहार्य हो। हामीले हाम्रो परिकल्पना अनुसार तपाईँको एक परिवारमा 5 जना हुन्छौँ, 3500 तिर्छौँ, त्यसको भार 1 लाख हुन्छ भन्ने परिकल्पना होइन।
हो।
तर कस्तो भयो भने तपाईँको अब हामीले तपाईँ कति एजुकेट गर्न सक्यौँ, कति एजुकेट भए होइन, त्यो एजुकेसनमा हामीले दिनुपर्ने एउटा त्यो हो। अर्को तपाईँको चाहिँ नि होल बडी गएर चेकअप गरिदिने जुन भयो त्यो तपाईँको यो सबै टेक्नोलोजीसँग जोडिएको छ है भूपालजी। यो तपाईँको ट्र्याक सिस्टम, यो वडासँगै तपाईँको यो ट्र्याक सिस्टम भइदिएको भए नेपालीहरूलाई कुन यो
हजुर, यो दुःख पर्दैन थियो।
बिमा पोलिसीसँग मात्र कुरा होइन कि नेपालीहरू होल नेपाल तपाईँको चाहिँ नि को रोगको चाहिँ तपाईँको वे कुनमा गइरहेको छ होइन, डायबिटिजमा गएको छ कि अब अलिकति तपाईँको चाहिँ अरू केही प्रेसरमा गइरहेको छ कि होइन, अरू तपाईँको अलिकति दीर्घ खालको रोगहरू छ कि होइन। यसो अब त्यही बेला तपाईँको आएको बिमा, यही बिमा पोलिसी अर्गन ट्रान्सप्लान्टको कुरा, यो त यति क्रान्तिकारी कुरा होइन। त्यसले गर्दाखेरि तपाईँको यसलाई रिराइट गरेर तपाईँको त्यो ट्र्याक सिस्टम लिएर आएर भोलि तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ त्यो पोलिसी युज गर्न जाँदाखेरि तपाईँको नाम राख्दा यो रोग हो भनिसकेपछि तपाईँको डिटेल आओस् न।
डिटेल आओस्।
अनि त्यसपछि तपाईँको हामीले कस्तो औषधिलाई तपाईँको गर्ने, फार्मास्युटिकल्सहरूसँग पनि बसेर नेपालीहरूलाई कस्तो कुन कुन कुराले छोइरहेको छ होइन। अब यो सबै भनिराख्दा तपाईँ अलिक सानो एउटा एक दुईवटा कुरा छुट्याइनु हुन्छ म गरौँ है।
ओके।
ज्येष्ठ नागरिकहरूको नि समस्या छ है यसमा हाम्रो होइन। र अर्को दुई तिनवटा कुरा, एउटा तपाईँको म जाँदाखेरि मतदाताको धेरै त विदेश पलायन छन् नि होइन, विदेशमा हुनुहुन्छ अब
हो, बाबामा यहाँ छन्, सन्तान सबै विदेशमा।
हो, अब उहाँहरूलाई तपाईँको लिएर आउनको लागि एउटा ज्येष्ठ नागरिक भवनको एकदम ठुलो आवश्यकता छ तपाईँको चाहिँ। यो क्षेत्रगतको कुरा मात्र होइन, यस्तो के क्षेत्रमा तपाईँको हामीले ल्याइसकेपछि हरेक क्षेत्रमा यस्तो आयो भने समग्र राष्ट्र नै विकास हुने हो नि त होइन, क्षेत्र क्षेत्र गरेर आउने नै हो यस्तो होइन,
ज्येष्ठ नागरिक भुलिने ठाउँ, इङ्गेज हुने ठाउँै भएन अब।
भएन हो भएन। यो एउटा छ। अर्को तपाईँको एकल महिलाको सशक्तिकरणको रूपमा म एकदम मेरो सशक्त आवाज हुन्छ है, म आफै पनि एकल महिलाले हुर्काएको हो हेर्नुहोस् है। एकल महिला अहिले तपाईँको मैले पाएको रेकर्ड अनुसार अब कति ऊ छ होइन, मैले 4.5 लाख जस्तो हाराहारीमा एकल महिला छ। उहाँहरूलाई तपाईँको हामीले सरकारले दिने, राज्यले दिने उद्यममा कसरी लगाउने भन्ने कुरामा मैले विशेष त्यो विज्ञसँगै बसेर मैले यसमा चाहिँ सशक्त आवाज, उहाँहरूलाई पर्ने समस्या, उहाँहरूले पाउने, उहाँहरूलाई केही न केही सुलभ चाहिँ गर्नुपर्छ। एकल महिलाको अहिले भत्ता त आइरहेको छ होइन, त्योभन्दा पनि उद्यमसँग जोड्नुपर्छ। अर्को तपाईँलाई मैले अब यो टाइमको अलिक कन्स्टेन्ट जस्तो लाग्यो मलाई।
ओके।
अर्को तपाईँको काठमाडौँभित्र अर्बन पोभर्टीको पनि समस्या छ। अर्बन पोभर्टी
सहरी गरिबीको कुरा।
जस्तै तपाईँ घर भाडामा लगाएको छ, हेर्दाखेरि तपाईँको चाहिँ नि घरबेटी भनेको पनि छ होइन, तर तपाईँको भित्र बिस्तारै बिस्तारै तपाईँको त्यो खोक्रो हुँदै गएको छ। यो उद्यमसँग नजोड्दाखेरिको कारण हो, यो उद्यमसँग जोड्नुपर्ने छ है। त्यसले गर्दाखेरि यो अहिले यो 1-2 वर्ष 3 वर्ष क्रान्तिकारी रूपमै जानुपर्ने हुन्छ।
ओके।
यो काठमाडौँभित्र चाहिँ अर्बन पोभर्टीको हुनै पऱ्यो नि हजुर।
क्रान्तिकारी कांग्रेस।
अब तपाईँको हामीले गर्न सकेनौँ भने त अब यो अर्बन पोभर्टीको एकदम ठुलो समस्या छ। अब करिडोरभित्रको नि करिडोर त कति खोल्यो कति खोल्न बाँकी छ होइन।
हो,
अब तपाईँले अघि नै के काम भयो त भनेर भन्नुभयो, यो करिडोर त हामीले खोलेको हो नि सबै, हामीले प्रकाश मानसिंहजी
थाहा छ। सुशील कोइरालाले त्यो बिरुवाहरू रोप्दै गरेको आज हुर्केर कत्रो भएको छ, मलाई याद छ। त्यो रोप्दै गर्दा पनि म थिएँ।
होइन। अर्को पल्युसनको पनि कुरा छ है, यो फेरि एकदम छुट्टिन्छ होइन।
ओके,
पल्युसनको पनि तपाईँ हेर्नुहोस्, नेपाल काठमाडौँ तपाईँको चाहिँ नि वर्ल्डको पल्युटेड सिटीको तपाईँको अग्रपङ्क्तिमा 1 नम्बरमा थियो होइन योभन्दा अगाडि,
त्यो त बालेनले काम गरेर भन्छन् नि फेरि
के काम गरेर 1 नम्बर, अनि पल्युटेड, सबभन्दा पल्युटेड भएर तपाईँको चाहिँ धुवाले कस्तो तपाईँ ढाकेको थियो नि होइन।
सरसफाइ
अब भनेपछि यसमा तपाईँको सरसफाइ, यसमा तपाईँ यस्तो छ, अब उहाँले गर्नु पनि भयो, स्थानीय सरकारमा वडा अध्यक्षहरूले पनि गर्नुभएको छ होइन। त्यो कस्तो छ भने उहाँले त्यो महानगरपालिकाको हुँदाखेरिको मात्र क्रेडिट जाँदैन हेर्नुहोस् होइन, त्यहाँभित्र भएका वडा अरू संरचनाले काम गरेको हो नि, त्यहाँ दैनिक काम गर्ने त अरू तपाईँको वडा अध्यक्ष, वडा सदस्य सबै
अरू संरचनाको पनि जान्छ, तर लिडरसिप त हो, कम्पेरिटिभली त अघिल्लो लिडरसिप र पछिल्लो लिडरसिप नै हेरिन्छ नि।
होइन। यस्तो छ, अब लिडरसिप पनि हो, तर त्यो वडाभित्र भएको लिडरसिप पनि हो उहाँ।
ठिक हो। अन्तिममा चाहिँ जिते पछाडि त जतासुकै हाई हाई, हारे पनि प्रतिनिधि त प्रतिनिधि हो नि, 5 वर्षको लागि पार्टीले जिम्मा दिएको हो।
हजुर
त्यो बेला त पलायनै हुने, देखिँदै नदेखिने यस्तो रोग पनि देखिन्छ कि यो इन जेनरलाइज गर्न सकिन्छ यसलाई, देशव्यापी त्यो छ। प्रवल थापा त हुन त यहीँको लोकल, के देखिन्छ परिस्थिति? हुन त तपाईँ विश्वस्त हुन्छ जित्छु भनेर, तथापि कथम
हेर्नु, अब यस्तो छ, अब त्यो अरू
तपाईँ अरू बेला सँगै जति बेला सँगै हुनुहुन्छ कि हुनुहुन्न, मेरो प्रश्न यो।
उम्मेदवारको हकमा त्यो लागु होला होइन, मेरो हकमा त्यो लागु हुँदैन है, क्लियर कुरा। किनभने मेरो लागि छुट छ, मैले अघि नै भनेँ होइन, मलाई I don't have that, मलाई त्यो ऊ छैन तपाईँको, त्यो I don't have that privilege, मसँग छैन त्यो, I don't have that.
हो, त्यो प्रिभिलेज छैन तपाईँ।
मैले तपाईँको जस्तो अवस्था आए पनि तपाईँको यहाँको मतदातासँग बसेर यहाँको मतदाताको सरसल्लाहमा मैले नेपाली कङ्ग्रेसभित्र बसेर संसदमा गएर सशक्त रूपमा यो मलाई गर्नुभएको विश्वासको कुनै पनि ठाउँमा तपाईँको चाहिँ नि एक इन्च पनि तल आँच आउने काम नगरेर सशक्त आवाज उठाएर यो देश विकासको क्रममा भावी प्रधानमन्त्री गगन कुमार थापाको नेतृत्वमा तपाईँको
हस् गगन सम्भवतः मन्त्री नै बनाएर होला।
त्यो त पछि त कुरा हो।
हस्, तपाईँलाई भावी दिनको धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you भूपालजी। हिमालयन टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो एकदम व्यस्तता तपाईँहरूको चाहिँ यो अहिले चलिरहेको उसमा मलाई एउटा टाइम दिनुभयो, मैले मतदातासँग एउटा कम्युनिकेट गर्ने एउटा राम्रो प्लेटफर्म पाएको छु। Thank you very much.
हामीसँग हुनुहुन्थ्यो प्रवल थापा, नेपाली कङ्ग्रेसको एउटा युवा नेता, काठमाडौँ क्षेत्र नम्बर 1बाट कङ्ग्रेसले झन्डै 20 वर्ष पछाडि खडा गरेको एउटा नयाँ उम्मेदवार पनि। उहाँसँग हामीले क्षेत्रको विषय, राष्ट्रिय विषय, काङ्ग्रेसको सरकार आउँदाका विषय, यी सबैलाई समेटेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।